सरकारले बजेट अभाव देखाउँदै किसानलाई दिँदै आएको अनुदान रकम प्रति क्विन्टल 70 रुपियाँबाट आधा घटाएर 35 रुपियाँमा झार्ने निर्णय गरेपछि किसानहरूले काठमाडौँ केन्द्रित आन्दोलन थालेका हुन्। उखु उत्पादक महासङ्घ नेपालले गत आर्थिक वर्ष 2081-82 को उखुको बक्यौता अनुदान रकम प्रति क्विन्टल 70का दरले भुक्तानी गर्नुपर्ने मूल्य निर्धारण गर्दा कृषकलाई सहभागी गराउनुपर्ने, उखुको अनुदान भुक्तानी गर्नुपर्ने, उखुमा लगाएको भ्याट खारेज गर्नुपर्ने लगायतका माग गर्दै आजदेखि माइती घरमा आन्दोलन सुरु गरेका छन्। किसानहरू उखु नै बोकेर सडकमा धरना बसेका छन्। आफ्ना माग सम्बोधन नभएसम्म माइती घर मण्डलामा धरना र विरोध कार्यक्रम जारी राख्ने उनीहरूको भनाइ छ। अनुदान निरन्तरताको माग गर्दै 13 जिल्लाका अगुवा किसानहरू माइती घर मण्डलामा भेला भएका छन्। सरकारले बजेट अभाव भएको र स्रोत जुटाउन नसकिएको भन्दै किसानलाई प्रति क्विन्टल उखुमा दिँदै आएको 70 रुपियाँ बराबर अनुदान आधा घटाएर 35 रुपियाँमा झारेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उखु किसानलाई गत वर्ष दिएकै सरह प्रति क्विन्टल अनुदान 70 रुपियाँ तोकेर मन्त्री परिषदमा प्रस्ताव पठाएको थियो। तर मन्त्री परिषदले उक्त प्रस्ताव अनुमोदन गरेर किसानको अनुदान कटौती गरी 35 रुपियाँ दिने प्रस्ताव स्वीकृत गरेको थियो। सरकारले अनुदान कटौतीको रकम मान्य नहुने भन्दै किसानहरूले आपत्ति जनाउँदै आएका छन्।